नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म सीपी लोहिया। हामी कलम सञ्चारको दैनिक संवाद लिएर आउने गर्दछौँ र यो कार्यक्रम चाहिँ कलम सञ्चारको साथै रेडियो अमरगढी डडेलधुरा, रेडियो बैतडी र रेडियो मिलौली बैतडीबाट प्रसारण पनि हुने गर्दछ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ र पछिल्लो समयको राजनीतिक गतिविधि र पछिल्लो समय जेनजी आन्दोलनपछि देखिएका राजनीतिक तरङ्गहरूको विषयमा लगायत अरू राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्नको लागि आज मैले स्टुडियोमा निम्त्याएको छु। भर्खरै नेकपा एकीकृत समाजवादी पार्टी, जुन चाहिँ नेकपा एकीकृत समाजवादी पार्टीका केही नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा गएका छन् र त्यसबाट अर्को एक कित्ता छुट्टिएर चाहिँ घनश्याम भूषालको नेतृत्वमा अर्कोतर्फ लागेको छ, नेकपा संयुक्ततर्फ। र त्यसै दलका नेता उहाँ चाहिँ नेकपा एकीकृत समाजवादीकै स्थायी कमिटी सदस्य हुनुहुन्थ्यो र अहिले नेकपा संयुक्तको नेताको रूपमा हुनुहुन्छ उर्वादत्त पन्त। तर उहाँ निकै पुरानो कम्युनिस्ट नेताको रूपमा पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। यहाँ मार्फत तपाईँको यो कलम सञ्चार लोकप्रिय सञ्चार माध्यम मार्फत सम्पूर्ण श्रोता र दर्शकहरूलाई मेरो अभिवादन, नमस्कार।
सन्चै हुनुहुन्छ?
धन्यवाद, राम्रो छु।
महेन्द्रनगर होइन, कार्यक्षेत्र पनि बसाइ पनि सबै?
अब कार्यक्षेत्र त म लामो समयदेखि महाकाली अञ्चलको इन्चार्ज रहेँ होइन।
हजुर।
पार्टी कामको सिलसिलामा त म धेरै ठाउँमा नै जानुपर्छ, तर मेरो खास बसोबास भनेको भीमदत्त नगरपालिका महेन्द्रनगरमा।
महाकाली अञ्चलको इन्चार्ज चाहिँ नेकपा एमाले हुँदाखेरि होइन?
नेकपा एमाले हुँदा लगायत भनौँ न पछिल्लो चरणसम्म।
हजुर।
हजुर,
अहिले यसमा हुँदा पनि महाकाली नै भन्ने थियो कि?
त्यतिखेर त महाकाली भन्ने नै थिएन, प्रदेश स्तरीय संरचना बनिसकेको थियो संविधानको नयाँ व्यवस्था अनुसार, त्यस्तो हो।
हजुर। निकै पुरानो नेताको रूपमा चिनिनुहुन्छ तपाईँ होइन?
अब मैले त त्यो के व्याख्या गर्ने, तर मेरो चाहिँ भनाइ म निकै लामो समयदेखि कम्युनिस्ट आन्दोलनसँग आबद्ध छु, पुरानो भन्दा पनि।
राजनीतिक चेतना आएदेखि नै भन्ने कि?
लगभग मेरो उमेरको, म हाई स्कुल पढ्दादेखि नै म यो आन्दोलनसँग आबद्ध छु। म त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी माले को भूमिगत पार्टी थियो, त्यसको चाहिँ खुला सङ्गठनको रूपमा अनेरासो बिउको पाँचौँदेखि नै मैले राजनीति गरेको र त्यसपछि लगातार पार्टीका विभिन्न तहमा काम गर्दै आएको छु।
अन्डा सोभियो पाँचौँ छैटौँ भन्ने यिनीहरू थियो होइन कम्युनिस्ट पार्टीहरूको?
हो, त्यो लगभग त्यति बेलै यो 5 र छैटौँ भन्ने 35 सालतिर त्यो विभाजित भएको थियो र हामी पाँचौँ भनेपछि मालेसँग नजिक थियो र छैटौँ भनेपछि तत्कालीन मसाल समूहसँग आबद्ध थियो।
हजुर। तपाईँ चाहिँ माले निकट हुनुहुन्थ्यो त्यो बेलामा।
माले, तत्कालीन माले मदन भण्डारी लगायत नेताहरूले अगुवाई गरेको त्यो भूमिगत पार्टीसँग आबद्ध थियौँ हामी।
मालेपछि एमाले भयो, त्यसपछि फेरि अर्को किता एउटा मालेतिर पनि गयो, त्यो पनि भयो।
त्यो त कस्तो भने 46 सालको जनआन्दोलन गरिरहेको बेलामा नेकपा मालेकै नेतृत्वमा, खास गरी मदन भण्डारीको नेतृत्वमा आन्दोलन भयो, संयुक्त जनआन्दोलन भयो।
हजुर।
त्यो संयुक्त जनआन्दोलन सफल भएपछि संविधान बनाउने क्रममा आदरणीय मनमोहन अधिकारीले नेतृत्व गर्नुभएको नेकपा मार्क्सवादी समूह र त्यसै गरी मदन भण्डारीले नेतृत्व गरेको नेकपा माले बीच एकता भएर नेकपा एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् छोटकरीमा नेकपा एमाले भन्ने पार्टी गठन भयो र त्यो पार्टीको अब उतार चढाव छँदैछ।
एमाले। हजुर।
जननेता मदन भण्डारीको हत्यादेखि 51 सालको निर्वाचन, 54 सालको निर्वाचन, अरू अरू विभिन्न त्यो अघि स्थानीय र अरू निर्वाचनहरू पनि भए होइन। तर पछि 54 सालमा भएको छैटौँ महाधिवेशनपछि वामदेवजी साहनाजीहरूले तत्कालीन नेतृत्वसँग असहमति राख्दै माले पार्टी गठन गर्नुभएको, त्यो चाहिँ पछिल्लो माले पार्टी हो। त्यो उति बेलाको झापा आन्दोलनदेखि कोअर्डिनेसन केन्द्रदेखिको नेतृत्व गर्ने होइन कि उहाँहरूले छैटौँ महाधिवेशनपछि असन्तुष्टि व्यक्त गरेर 54 सालको लास्टमा झन्डै फागुन चैततिर माले भन्ने पार्टीको रूपमा गर्नुभयो, जसमा अब साना प्रधान, वामदेव, सीपी अरू थुप्रै नेताहरू हुनुहुन्थ्यो। पछि उहाँहरूको पनि अब एउटा समूह एमालेमै फिर्ता भयो, साहनाजी वामदेवजीहरू।
सीपी मैनालीहरू अहिले पनि छुट्टै हुनुहुन्छ। त्यो मालेको पृष्ठभूमि त्यस्तो छ पछिल्लो।
अब आन्दोलनहरू हुने, त्यसपछि सत्ता परिवर्तन हुने, यो सिलसिला चल्दै चल्दै गर्दाखेरि जब घटना हुन्छन्, घटना भएपछि चाहिँ पार्टीहरू पनि फुट्ने, विभाजन हुने अथवा मिल्ने पनि होइन, त्यस्तो खालको परिणामहरू देखिने त पहिलादेखि नै यो चलन छ।
निश्चय नै यो त के हो भने समाज विकासको क्रमसँग जोडेर हेर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँ स्थिर बसिरहनुभयो भने या तपाईँ घरमै बसिरहनुभयो भने या तपाईँको आफ्नो मात्रै गाउँमा बसिरहनुभयो भने तपाईँको विचार र विकास दुइटै कुरा हुँदैन, होइन? विचारमा पनि तपाईँको अरू भौतिक विकासमा पनि प्रगति हुँदैन। तर तपाईँ त्यहाँबाट बाहिर निस्किनुभयो भने अर्थात् आन्दोलन र सङ्घर्षहरूलाई पनि त्यो रूपमा बुझ्नुपर्छ। जब मुलुकमा जनताको त्यो बेलाको चेतनाको आधारमा आन्दोलनहरू हुन्छ, सङ्घर्षहरू हुन्छ, त्यो वर्गीय सङ्घर्षको रूपमा हुन्छ, जातीय सङ्घर्षको रूपमा हुन्छ, सामुदायिक सङ्घर्षको रूपमा हुन्छ, पेसागत सङ्घर्षको रूपमा हुन्छ, त्यो सङ्घर्षको पक्ष र विपक्षमा फेरि विभाजन हुन्छ र त्यसलाई बुझ्ने र त्यसलाई साथ दिने र नदिने कुराको विभाजन हुन्छ, अर्थात् मत विभाजन हुन्छ, विचार विभाजन हुन्छ। त्यसकारण राजनैतिक दलहरूमा पनि विभाजन आउँछ। जस्तो भन्नुहोस्, 46 सालको जनआन्दोलनलाई हेर्ने दृष्टिकोण के होइन, त्यसपछि माओवादीले गरेको त्यो जनयुद्ध लगायतलाई हेर्ने दृष्टिकोण के, राजाले गरेको 61 सालको माघ 19 को प्रतिगमन र कुलाई हेर्ने दृष्टिकोण के, 62-63 को जनआन्दोलनलाई हेर्ने दृष्टिकोण के, अस्ति भर्खर भदौको महिना 22-23 गते भएको जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण के भन्ने कुरामा स्वाभाविक रूपमा समाज तरङ्गित हुन्छ, समाज विभाजित हुन्छ। र राजनैतिक दल भनेको त त्यो समाजकै एउटा प्रतिनिधित्व गर्ने एउटा हिस्सा हो, होइन? र त्यो तरङ्गमा कोही त्यसको सकारात्मक पक्षमा उभिएला, कोही त्यसको नकारात्मक पक्षमा उभिएला। त्यसकारण स्वाभाविक रूपमा राजनैतिक दलहरूमा पनि त्यसले ध्रुवीकरण ल्याउँछ, जनतामा पनि ध्रुवीकरण ल्याउँछ।
त्यो पनि हुन्छ। अर्को नेताहरू पनि कुन पोस्टमा जाने अथवा सत्तामा आउने अथवा त्यहीँबाट पछारिने भन्ने पनि त्यसैले गर्ने रहेछ।
एकदम त्यसमा मैले लुकाइराख्नु पर्दैन, तर त्यो सेकेन्ड्री कुरा हुन्छ। पहिलो कुरा त के हुन्छ भने वस्तुलाई हेर्ने दृष्टिकोण नै प्रमुख हुन्छ, वस्तुलाई हेर्ने दृष्टिकोण प्रमुख हुन्छ।
हजुर।
र पछि अब मौका पऱ्यो भने नेतृत्व बने, त्यसैको फलस्वरूप बनिरहेका पार्टी मात्रै होइन, यही मौकामा केही गरिहालौँ कि भनेर नयाँ नयाँ पार्टी बनाउने, राजनीतिक दल गठन गर्ने, यो आज मात्रै होइन, उहिले पनि चलन थियो, 7 सालमा पनि थियो, त्यसपछि पनि थियो, 15 सालको चुनावमा पनि थियो, 46 सालको चुनावमा पनि थियो, होइन? 46 47 सालमा संविधान जारी गरिसकेपछि 46 भन्नाले 47 48 पछि चुनाव हुँदा पनि थियो। भनेपछि राजनैतिक रूपमा लाभ लिने र राजनैतिक सङ्गठनको आवरणबाट लाभ लिने एउटा कुरा पनि हुन्छ। तर आमूल परिवर्तन र राजनैतिक नेतृत्व स्थापना गर्ने कुराको वैचारिक लडाइँबाट उत्पन्न हुने विभाजन पनि हुन्छ। अब जहाँसम्म सत्तामा जानको लागि विभाजित हुन्छन् भन्ने कुराको पनि दुईटा पाटो हुन्छ। हेर्नुहोस्, एउटा नितान्त स्वार्थद्वारा प्रेरित पाटो हुन्छ, त्यसको लागि हामीले व्यक्ति विशेषलाई आरोप लगाइरहनु परेन, त्यो जनताले कालान्तरमा बुझ्दै जान्छ।
हजुर।
अर्को चाहिँ के हुन्छ भने तपाईँ राजनीति गर्ने कुरा नै प्रमुख कुरा के हो भने हामी राजनीतिमा प्रवेश गरेर जनतालाई राज्यको यो ढङ्गले सेवा प्रवाह गर्छौँ है, हाम्रा नियम कानुनहरू यो ढङ्गले निर्माण गर्छौँ है, देशको संविधान यस्तो बनाउँछौँ है, लोककल्याणकारी राज्य भनेको यस्तो हो है भन्ने जुन उसको दाबी छ, त्यो दाबीलाई डेलिभरी गर्ने त फेरि सरकारी माध्यमबाट हो। तपाईँ घरमै बसेर तपाईँको विचारको डेलिभरी तपाईँ प्रचार त गर्नुहोला, तर तपाईँ एउटा सामान्य जनताका दैनन्दिनसँग जोडिएका कुरा त तपाईँ राज्य संयन्त्रमा तपाईँको प्रतिनिधि मार्फत मात्रै हुन्छ या तपाईँ आफू उपस्थित भएपछि मात्रै हुन्छ भन्ने कुरा हो। त्यस कारण राजनीतिका दुइटै पाटो छन्, केही क्षणिक लाभको लागि गरिहाल्ने र केही चाहिँ आफ्ना उद्देश्यहरू, जे उद्देश्यको लागि उसले राजनैतिक दल गठन गरेको थियो। कुनै पनि दल, म कम्युनिस्ट पार्टीको मात्रै कुरा गर्दैन, कम्युनिस्ट हुन् कि गैर कम्युनिस्ट हुन् या यथास्थितिवादी नै कुरा गर्नेहरू किन नहुन्, उनीहरूले आफूले उठाएको एजेन्डा कार्यान्वयन गर्ने कुरा त राज्य संयन्त्र नै हो। चाहे तपाईँ वडामादेखि प्रवेश गर्नुहोस्, चाहे प्रधानमन्त्रीसम्म हुनुहोस्, वा तपाईँ राज्यको अर्को सहायक अङ्गको रूपमा गर्ने कामहरू जस्तो गैर सरकारी संस्थाहरू मार्फत हुन्छ होइन, त्यसै गरी मानव सञ्चार जगत मार्फत पनि हुन्छ, त्यसै गरी अरू विभिन्न सामाजिक सेवाहरूको क्षेत्रबाट पनि हुन्छ भने त्यहाँ पनि त राज्यको र राजनीतिको नीतिकै प्रभाव पर्छ नि।
हजुर।
जस्तो उदाहरणको लागि म कुनै देश विशेषको नाम नलिउँ, कुनै देशले एउटा बच्चाको नीति लागू गर्यो भनेपछि त त्यो त राजनीतिको प्रभाव भयो नि। पछि त्यसले एउटा होइन दुईवटा तिनवटा बच्चा पनि पाउनु पाउँछ भन्यो भने त्यो पनि राजनीतिको प्रभाव हुन्छ भनेपछि अरू धेरै कुरामा त राजनीतिकै प्रभाव हुन्छ। र आफ्ना उद्देश्यहरूलाई आफ्ना जनतासँग कबोल गरेका बाचाहरूलाई लागू गर्ने माध्यम त राजनीति नै हुन्छ र राजनीतिबाट शक्ति नै हुन्छ भन्ने कुरा भएको कारणले त्यसलाई दुइटै ढङ्गले मूल्याङ्कन गर्न सकिन्छ।
जस्तै तपाईँकै विषयमा कुरा गर्दा पनि मदन भण्डारी मनमोहन अधिकारीले नेतृत्व गरेको बेलाको पार्टीको अञ्चलको इन्चार्ज भएर पनि काम गर्नुभयो, ऊ बेलामा मन्त्री पनि बन्नुभयो होइन, निकै पहिला मन्त्री, आज पूर्व मन्त्री निवर्तमान मन्त्री भन्दा पनि अलि अगाडि नै गर्दै गर्दै आएको व्यक्ति अब विभिन्न ठुला मञ्चहरू कभर गरेर भाषण गर्ने, तपाईँलाई सबैले चिन्ने होइन, त्यो रूपले चिनिएको मान्छे अहिले चाहिँ आएर नेकपा संयुक्त सानो पार्टी जसको नामै सबैलाई थाहा छैन, नाम थाहा छ भने पनि सानो पार्टी भनेर चिनिन्छ होइन, त्यो पार्टीमा चाहिँ खुम्चिएर बस्नु परेको छ।
हजुर हजुर हजुर।
तर ठुलो पार्टीको ठुलो नेता भनेर चिन्ने अवसर त अहिले त छैन नि त।
अब त्यसमा पहिला चाहिँ म तपाईँको प्रश्नलाई अलिकति म सोझ्याइदिन्छु। त्यो भने के भने म जननेता मदन भण्डारी पार्टीको महासचिव हुँदाखेरि म अञ्चल इन्चार्ज थिएन। त्यति बेलाको अञ्चल इन्चार्ज कमरेड स्वर्गीय प्रेमसिंह धामी हुनुहुन्थ्यो।
हजुर,
पछि उहाँको 54 सालमा हो कि 53 सालको असोजतिर उहाँको देहावसान भयो, ठ्याक्कै म मिति बिर्सिएँ। त्यसपछि भएको छैटौँ महाधिवेशनपछि मात्रै म त्यहाँको इन्चार्ज भएको हो र त्यो बेला चाहिँ म त्यहाँको सचिव थिएँ, अञ्चलको सचिव थिएँ, इन्चार्ज उहाँ हुनुहुन्थ्यो होइन।
अञ्चलको सचिव हुनुहुन्थ्यो।
त्यो ढाँचा हो एउटा। अर्को कुरा के हो भने निश्चय नै अब जस्तो मैले अघि नै पनि तपाईँलाई भने, हाम्रो पुरानो मालेको कुरा, त्यसपछि मार्क्सवादी र माले मिलेर एमाले बनेको कुरा होइन, लगायत पार्टीमा उतार चढाव विखण्डन आदि हामीले बेहोर्यौँ, त्यसलाई सङ्गठित गर्दै लिएर गयौँ। माओवादीका कतिपय त्यति बेलाका तरङ्गहरूलाई पनि हामीले रेजिस्ट गरेर हामीले सङ्गठन अगाडि बढाउँदै गयौँ र पछिल्लो समय थियो हामीले काम गऱ्यौँ होइन। म स्वाभाविक रूपमा म सांसद पनि भएँ, म सङ्घीय सरकारको राज्यमन्त्री पनि भएँ, त्यो एउटा कुरा भयो। त्यो मैले काम गरे अनुसारको मेरो मूल्याङ्कन या मलाई पुरस्कार होला होइन, त्यो एउटा कुरा। अब अहिले पछिल्लो समय हामीले यहाँलाई म के बताउँ भने एमालेसँग माधव नेपाल लगायतका कमरेडहरूको हामी समेतको पनि गम्भीर विमति बढ्दै गयो। अर्थात् कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको एमालेसँग त्यो विमति कहिलेदेखि बढ्यो भने उहाँले संसद विघटन गर्नुभएको घटनादेखि लिएर तत्कालीन एमाले र तत्कालीन माओवादी केन्द्रको एकता समाप्त हुने घटनादेखि लिएर हाम्रा विमतिहरू बढ्दै बढ्दै गएपछि पछि माधव नेपाल कमरेडहरूले अब यहाँ पार्टी काम गर्न सकिने स्थिति छैन भन्दै छुट्टै पार्टी घोषणा गर्नुभयो। र हामी पनि त्यसको पछि लाग्यौँ र त्यो छुट्टै पार्टीको अर्थ नै के थियो त भन्दाखेरि त्यो एमाले मूलधारा पार्टी रहेन, कम्युनिस्ट पार्टी पनि रहेन, त्यसकारण हामी छुट्टै पार्टी बनाउने भन्ने भयो। त्यसलाई हामीले बुझ्यौँ। तर पछिल्लो समय माधव कमरेडहरूले पनि जे उद्देश्यका साथ एमालेसँग विद्रोह गरेर आन्दोलनलाई पुनर्गठित गर्ने, एमालेलाई पुनर्गठित गर्ने भन्ने कुरा गर्नुभयो, त्यो कुरामा उहाँहरूसँग पनि विचलन देखियो। हेर्नुहोस्, किनभने एमालेसँगको विमतिहरूका धेरै विषयमध्येमा एउटा त पार्टी सञ्चालनको लोकतान्त्रिकरण कुरा होइन, संविधान र लोकतान्त्रिक गणतन्त्रलाई हेर्ने कुरा, राजनीतिमा भ्रष्टाचार र अपराधीकरणलाई को विरोध हुनुपर्छ भन्ने कुरा, राष्ट्रियताको संरक्षण र देशको सार्वभौम सत्ताप्रति आँच आउने क्रियाकलाप हुनु हुँदैन भन्ने लगायतका विषय त मुद्दा थिए, जुन समाजवादी पार्टी गठन गर्दा हामीले प्रमुख रूपमा उठाएका छौँ। माधव नेपाल कमरेडले यो प्रमुख रूपमा उठाउनु भएको छ। तर पछिल्लो समय के देखियो भने भ्रष्टाचारको मामिलामा पनि उहाँहरूको दृष्टिकोण क्लियर रहेन। धेरै भ्रष्ट मान्छेहरूलाई उहाँले काखी च्याप्नु भएको छ, उहाँ स्वयंलाई पनि भ्रष्टाचारको मुद्दा लागेको छ, होइन। अब राष्ट्रियताको सवालमा पनि उहाँहरूको कमजोर रह्यो, आन्तरिक लोकतन्त्रको बारेमा पनि कमजोर रह्यो। जस्तो उहाँहरूले केसम्म गर्नुभयो भने दशौं महाधिवेशन हामीले असाढमा गऱ्यौँ, साउनतिर त्यहाँभित्र के के अब सर्वसम्मतिको नाममा त्यो अधिवेशन 93 जनालाई मात्रै छनौट गरेर टुङ्गियो। साउनको महिना केन्द्रीय कमिटीको त्यो 93 जना भनिने मान्छेहरूको नामबाट उहाँहरूको केही स्थायी कमिटीका मान्छेहरू बसेर केन्द्रीय कमिटीमा मनोनयन गर्नुभयो। मनोनयन गरेका मान्छेहरूलाई भदौको महिनामा ल तिमीहरू पदाधिकारी चुनाव लड भनेर पदाधिकारी बनाइदिनु भयो। त्यसै पालि मनोनित गरेका मान्छेहरूलाई पदाधिकारी बनाउनु भयो। भनेपछि पार्टीको लोकतान्त्रिकरण, पार्टीमा मूल्याङ्कन विधि, होइन, म जस्ता थुप्रै सिनियर मान्छेहरू जुन पार्टीको वरीयता क्रमका कुरा गरिरहेका थिए त्यो कुरालाई उहाँले उपेक्षा गर्नुभयो। यसले पनि मान्छेमा असन्तुष्टि भयो। त्यो त सेकेन्ड्री कुरा भयो। प्राथमिक कुरा के हो भने उहाँहरूले भ्रष्टाचार, सुशासनदेखि लिएर पछिल्लो समय अब यो जेनजी प्रकरणसँग पनि जोडिन्छ यो हाम्रो विभाजनको घटना। जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण मैले अघि नै पनि यहाँ मार्फत निवेदन गरेँ कि घटनाहरूलाई हेर्ने दृष्टिकोण त हरेक बेला बन्दै जान्छ। अनि जेनजी आन्दोलनलाई त्यसका भावनाहरूलाई हेर्ने दृष्टिकोण, जेनजी आन्दोलन त सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार अन्त हुनुपर्छ भन्ने कुरामा हो नि त। अब सोसियल मिडियामाथिको प्रतिबन्ध एउटा विषय थियो, होइन, त्यो त प्रतिबन्ध हट्यो, हल भयो, तर देशमा सुशासनको कुरा र भ्रष्टाचार अन्त्य गर्ने कुरा त अहिले पनि कायम छ। तर उहाँहरूले अगाडि सार्नुभएका कुराले देशमा सुशासन स्थापना गर्ने कुरा र भ्रष्टाचार अन्त्य गर्ने कुराको छनक देखिएन। एक जेनजी भावना भनेको त नेपाली जनताको भावना हो, यो बेला मुखरित भएको भावना हो भने जेनजी भावनालाई प्रतिनिधित्व गर्ने कुरा पनि अर्थात् नेपाली जनताको भावना प्रतिनिधित्व गर्ने कुरा पनि भएन भने जसरी उहाँहरू केपी ओलीले काम लाग्दैन भनेर निष्कर्षमा पुग्नुभयो, हामी पनि उहाँहरूले काम लाग्दैन भन्ने निष्कर्षमा पुग्यो। कुरा यही हो।
त्यसपछि घनश्याम भूषालको नेतृत्वमा
त्यो निश्चय नै घनश्याम भूषालको नेतृत्वमा हामीले समाजवादी पुनर्गठन अभियान चलायौँ, किनभने उहाँहरूले त समाजवादको एजेन्डा छोडेर जानुभयो। महाधिवेशनमा त्यो प्रमुख एजेन्डा थियो समाजवाद स्थापनाको विषय, किन हामी जनताको बहुदलीय जनवादको चरणमा छैनौँ, जनवादी चरणमा छैनौँ, होइन, नयाँ जनवादको चरणमा छैनौँ भन्ने बहस भइसकेको थियो। अब समाजवादी चरणमा जानुको अर्थ त के हो भने समाजवादी खालको चरित्र स्थापना गर्ने, समाजवादी खालको आर्थिक नीतिहरू ल्याउने, होइन, समाजवादी प्रकारको शासन प्रणालीका त्यो कानुनहरू ल्याउने लगायतको कुरा गर्नुपर्ने। त्यो कुराको सट्टा उहाँहरू माओवादीसँग मिसिने कुरामा अर्थात् आफ्नो सुरक्षाको कुरामा बढी जोड दिनुभयो र पार्टीमा केन्द्रीय कमिटीमा कुनै बहस नगराइकन, होइन, राजनैतिक वैचारिक, जस्तो तपाईँ एउटा पत्रकार हो, अहिले पनि उहाँहरूले माओवादीले गरेको एउटा एकताको एउटा त्यो भेलाको दिन एउटा साइन गरेको एउटा कागज त छ, तर त्यसको कुनै व्याख्या र विश्लेषण छैन कि के पार्टी बनाउन खोजेको हो भने। त्यसकारण हामीले जो पहिलेदेखि नै यो समाजवादको उद्देश्यको बारेमा लगातार बहस गरिरहनु भएको थियो घनश्यामजी र लामो समयदेखि कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको आदरणीय नेता चन्द्रदेव जोशीजीको बिचमा त्यो हामी त्यो संयुक्त पार्टीमा विलय भएको होइन, यो पनि स्पष्ट रहोस्। उहाँको समूह र संयुक्तको बिचमा एकता भएर अध्यक्ष र उपाध्यक्ष रहने, घनश्यामजी समग्र पार्टीको उसहित कार्यकारी अध्यक्ष, कार्यवाहक अध्यक्ष हुने भन्ने ढाँचासहित अहिले हामीले यो पुनर्गठन, माधव नेपालजीकै भाषामा भन्ने भने कम्युनिस्ट आन्दोलनको पुनर्गठन, समाजवादी यात्रालाई अगाडि बढाउने र नेपालको लोकतान्त्रिक गणतन्त्रलाई सुरक्षित गर्ने र यो जेनजी आन्दोलनको भावनालाई सुनिश्चित गर्ने दिशामा हामी अगाडि बढ्न खोजेको हो।
तपाईँले जब एकीकृत समाजवादी होइन, एकीकृत समाजवादी पार्टी माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरू गइसके पनि त्यही पार्टी राख्न सकिन्थ्यो कि सकिँदैन थियो तपाईँहरूले काम निरन्तर गरिराख्दाखेरि?
त्यसको दुईटा कुरा छ। अब कानुनी रूपले निर्वाचन आयोग र नेपालको कानुनले हिसाबले कानुनी त्यो मर्ज भइसकेपछि त्यही नामको पार्टी, त्यही पनि चुनाव चिन्हको पार्टी रहँदैन, होइन।
त्यसको अगाडि पछाडि कुनै विशेषण जोड्ने कुरा एउटा हुन्थ्यो, कुरा एउटा होइन, नयाँ बनाउनै पर्छ, या त त्यो स्प्लिट हुनु पर्यो होइन, निश्चित सङ्ख्या पुर्याएर, कानुनी सङ्ख्या पुर्याएर स्प्लिट हुनु पर्यो होइन, त्यो राष्ट्रिय दर्जा रहन्छ त्यसको।
नयाँ नै बनाउनु पर्यो। यो नयाँ बनाउनु भन्दा त हामी
हामीले अब त्यो समाजवादी पुनर्गठन अभियान मार्फत त्यतातिर नजाने, त्यो कुरालाई नस्वीकार्ने साथीहरूलाई सङ्गठित गऱ्यौँ र हामीले राष्ट्रिय
कति कति हुनुहुन्छ तपाईँहरू नेपाली कम्युनिस्ट पार्टीमा नगएर यतातिर आएकोहरू?
नेपाली कम्युनिस्ट पार्टीमा नगएको केन्द्रीय कमिटीका सदस्यहरूको सङ्ख्या झन्डै 52 जना छ। मैले यो झन्डै शब्दावली किन प्रयोग गरेको छु भने
पहिला कति थियो जम्मा
पहिला त त्यो त अब तपाईँलाई नै म सोधौँ, माधव नेपालजीलाई नै पनि त्यो कमिटी कत्रो थियो थाहा छैन।
थाहा छैन।
त्यो पहिला 299 बनाउने भने हो, पछि 255 बनाउने भने हो, अस्ति माओवादीलाई नाम बुझाउने बेलामा 350 बुझाएको छ भन्ने कुरा छ, भनेपछि उहाँलाई पनि थाहा छैन। तर कानुनी रूपले त्यो 96 जनाको कमिटी हो, निर्वाचन
त्यो 96 मध्येका 52 जना तपाईँहरूसँग छन्।
52 जना हामीसँग छ।
त्यसो भए त बहुमत तपाईँहरू होइन।
त्यसले यसो हो, त्यसले उतातिर जुन पछि दर्ज गरे नि उहाँहरूले, मैले त्यो कानुनी के भनिरहेको छु भने पार्टीको महाधिवेशनबाट निर्वाचित 96 जना हो। पछि उहाँहरूले त्यो मान्छे बसेर मनोनित गर्ने र अनि त्यसै महिनामा पदाधिकारी हो भनेर चुनाव लडाउने गरेका थुप्रै मान्छे छन्। कैयौँ मान्छेलाई म केन्द्रीय सदस्य हुँ भन्ने पनि थाहा छैन, त उहाँलाई पनि थाहा छैन को को मान्छे केन्द्रीय सदस्य हो भन्ने।
तपाईँलाई जति बेला उहाँहरूले नेपाली कम्युनिस्ट पार्टीमा एकता गरौँ भनेर जानुभयो नि त, त्यहाँ गयो भने त्यसको नेता भयो भने ठुलो नेता बनिएला भन्ने लागेन?
हजुर, मलाई त लागेन, उहाँहरूलाई लागेको थियो। मलाई थुप्रै अफरहरू दिएको थियो,
के के दिएको थियो?
तपाईँ आउनु पर्यो, अब यो पदाधिकारी भन्ने नै रहँदैन, तपाईँ पदाधिकारी हुने कुरा जुन थियो पहिला तपाईँलाई बन्न नसकेकोमा गल्ती भयो, त्यसै गरी तपाईँलाई त्यहाँको हामी माथिल्लो स्टेरिङ कमिटीमा हामी राख्छौँ, तपाईँलाई महत्त्वपूर्ण जिम्मेवारी दिन्छौँ आदि इत्यादि भन्यो।
घनश्याम भूषाललाई पनि भनेको होला।
उहाँलाई पनि भन्यो, मलाई पनि भन्यो, माधव नेपालले नै फोन गरेर भन्यो, अरू नेताहरूले पनि भन्यो। मैले के भने भने तपाईँहरूको त्यति कुरा मात्रै मेरो हो भन्ने खालको कुरा नसोच्नुहोस्, तपाईँहरूमा वैचारिक विचलनै हो, यो सैद्धान्तिक विचलन नै हो। किनभने सैद्धान्तिक वैचारिक विचलन हो भने उहाँहरूले दशौं महाधिवेशनमा जे कुरा उठाउनु भएको थियो त्यो कुरा प्रचण्डजीसँग कसरी बिसाउनु भयो त, विसर्जन गर्नुभयो त, त्यसको त जवाब छैन। अनि एकता भयो ठुलो भइन्छ भन्ने मात्रै कुरा गर्नुभयो, तर उहाँहरूले मात्रै प्रचण्डजीसँग एकता गरे हो र त्यहाँ त सुरुको दिन 8 भन्दै पछि 10, 12, 15, 16 समूह भन्दै गएका छन्। भनेपछि त्यो एकतासँग जोडिएका वैचारिक सैद्धान्तिक कुरा त आउनेका पनि त होलान् नि। त्यहाँ माधव नेपालजी र प्रचण्डजीका मात्रै कुरा हुन्छन्, उनीहरूले तय गरेको सिद्धान्त मात्रै लागू हुन्छ, हुँदैन। त्यसकारण त्यो कम्युनिस्ट पार्टी नै होइन, त्यो कम्युनिस्ट मोर्चा हो। कम्युनिस्ट मोर्चा पनि होइन, त्यो आम विचार राख्नेहरूको मोर्चा हो। किनभने उहाँहरूले अस्ति एकता गर्दा गैर कम्युनिस्ट मान्छेहरूलाई पनि एकताबद्ध गर्नुभएको छ। जातीय मोर्चा खोलेका, क्षेत्रीय मोर्चा खोलेका, भौगोलिक मोर्चा खोलेका मान्छेहरूलाई पनि समेत राख्नु भएको छ भने उहाँहरूले तपाईँको प्रश्न के भने तपाईँलाई अफर आयो भन्दा त्यो अफर प्रमुख कुरा होइन। प्रमुख कुरा त के हो भने वैचारिक राजनैतिक कुरा कता जाने भन्ने कुरा नै हो। र वैचारिक राजनैतिक कुराभित्रमा समाजवादको निर्माणको कुरा, राज्य संयन्त्रलाई सही ढङ्गले चलाउने कुरा, सुशासन स्थापना गर्ने कुरा र भ्रष्टाचार अन्त गर्ने कुरा। तपाईँ मेरो यो छोटो समयको संवादमा धेरै कुरा नहोला, तर तपाईँ पत्रकारहरूले भ्रष्टाचारको डरलाग्दो तथ्यहरू खोज्दै जानुहोस् त, त्यसमा नेताहरूको संलग्नता, त्यसमा राजनैतिक दलहरूको संलग्नता र संरक्षण खोज्दै जानुहोस् त, अनि देशलाई कहाँ पुर्याइदिनु भयो उहाँहरूले भन्ने खालको कुरा छ। त्यो विषय नै, सिद्धान्त नै, मुद्दामै फरक हो भन्ने बुझ्नुपर्छ।
तपाईँले गैर कम्युनिस्ट नेताहरूलाई चाहिँ पार्टीमा ल्याएको छ भन्ने कुरा गर्नुभयो नि, मान्छे पनि कम्युनिस्ट र गैर कम्युनिस्ट भन्ने दुईटा
हो होइन, मान्छेमा गैर कम्युनिस्ट र कम्युनिस्ट होइन, त्यसो होइन, मैले त्यसो नै भन्न खोजेँ।
वर्ग छुट्याएको जस्तै, जात छुट्याएको जस्तै त्यस्तो हुन्छ।
समाजमा निश्चय नै मान्छे गैर कम्युनिस्ट र कम्युनिस्ट हुँदैन, तर उनीहरूले वैचारिक सैद्धान्तिक जो अवधारणा बोकेको छ नि, जसलाई उनीहरूले प्रतिनिधित्व गर्छ नि, त्यो त निश्चय नै गैर कम्युनिस्ट र कम्युनिस्ट हुन्छ नि त।
हजुर
कम्युनिस्ट हुने भनेको समाजवादलाई बुझेको, मार्क्सवाद लेनिनवादलाई बुझेको, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादलाई बुझेको, नेपालको स्वाभिमान स्वतन्त्रता र नेपालको राष्ट्रियतालाई ग्रहण गरेर अगाडि हिँड्ने हुन्छ।
हजुर,
गैर कम्युनिस्टहरू भनेको के हो भने समानताको विश्वास गर्दैन, शोषण हुने कुरालाई सामान्य ठान्छ, गरिब र धनी हुने कुरा सामान्य हो भन्छ, कर्मको फल हो भनिदिन्छ, जात र पातको कुरा यो हामीले बनाएर भगवान्ले बनाएको भनिदिन्छ। अनि कम्युनिस्ट र गैर कम्युनिस्टमा त फरक हुन्छ नि त। मान्छे मान्छे कम्युनिस्ट गैर कम्युनिस्ट हुँदैन, तर मान्छेहरूले बोक्ने चिन्तन, विचार, सैद्धान्तिक दृष्टिकोण, वर्गीय दृष्टिकोण त धेरै फरक हुन्छ नि। त्यसकारण भने उहाँहरूले बोकेको चिज, उहाँहरूले सँगसँगै हिँड्नुभएको चिजमा त्यो चिज सँगसँगै हिँडिरहेछ क्या कम्युनिस्ट र गैर कम्युनिस्टहरू। उदाहरणको लागि काङ्ग्रेस पार्टी र एमाले पार्टी एउटै हो र? होइन नि। काङ्ग्रेस पार्टीका नेता र हाम्रो पार्टीका वा अहिलेको नेपाली कम्युनिस्ट पार्टीका या एमालेका या अरू विभिन्न विप्लवले गरे एउटै त होइन नि त। हो त्यस
तपाईँलाई यही प्रश्न म अर्को तरिकाले गर्छु।
सोध्नुहोस्।
जस्तै राजावादी अभियान चलाएका अथवा राप्रपामा लामो समय काम गरेका मान्छे तपाईँको नेकपा एकीकृत नेकपा संयुक्तमा आउन पाउने कि नपाउने,
त्यसमा पनि यस्तो छ, हेर्नुहोस्, कुनै पनि मान्छे निश्चय नै कुनै पनि मान्छे त्यो एउटा त त्यो दलको नीति के हुने भन्ने त्यो दलले तय गर्ने कुरा हो।
अथवा काङ्ग्रेसमै लामो समय काम गरेका?
तर हाम्रो दलको हकमा चाहिँ मैले जवाब दिनु पर्दाखेरि कुनै पनि मान्छे हाम्रो दलमा प्रवेश गर्ने कुरा हाम्रो पार्टीको विधान, नीति, कार्यक्रम र उद्देश्यलाई स्वीकार गर्छु भन्यो भने त्यो रूपान्तरणका त्यसका विधिहरू छन्, त्यसलाई स्वीकार गरेर हामी जोसुकैलाई राख्छौँ। तर सँगसँगै हामीले केही कुराहरू त्यहाँ उल्लेख गरेका छौँ भने, या अब तपाईँ दस्तावेजमा पनि पाउनुहोला, अस्ति बैठकमा त्यो छलफल भएको छ। अब एकदमै चरम भ्रष्टाचारको आरोप लागेको मान्छे होइन, लोकतान्त्रिक गणतन्त्रको विरोधी, तपाईँले राजावादी भन्नुभयो, म त्यसलाई अर्को शब्दमा भन्छु, लोकतान्त्रिक गणतन्त्रको विरोधी, सङ्घीयताको विरोधी होइन, धर्मनिरपेक्षताको विरोधी या अरू अरू विभिन्न खालको नेपालको स्वाधीनता सार्वभौम सत्ताको विरोधी, नेपालमा चाहिँ 3 लाख मोटरसाइकल पर्छ, भारतमा 50,000 पर्छ, त्यतै जाऊ भन्ने खालका मान्छे, अनि त्यसलाई पार्टीमा ल्याउन सकिन्छ? त्यसो हो। त्यसकारण पार्टीमा प्रवेश गर्ने कुरा निश्चय नै त्यसको एउटा उनै हुन्छ, के भन्छ नि, जसरी सेनामा, पुलिसमा, निजामतीमा प्रवेश गर्ने कुराको मापदण्ड, योग्यता परीक्षण हुन्छ, त्यस्तै नै हो यो पनि। राजनैतिक शक्तिहरूमा पनि जोडिने कुरा त वैचारिक रूपले एक ठाउँमा आउने उसमा गुण हुनु पर्यो, क्षमता हुनु पर्यो र उसको इच्छा शक्ति हुनु पर्यो, त्यसो हो।
भ्रष्टाचार यो जेनजी आन्दोलनको पनि प्रमुख विषय थियो होइन, भ्रष्टाचारको अन्त्य, सुशासन चाहिँ कायम हुनुपर्ने होइन।
हजुर हजुर।
भ्रष्टाचारको अन्त्य राजनीतिले गर्न सक्छ कि सक्दैन?
भ्रष्टाचारको अन्त्य गर्ने भनेकै राजनीतिले हो। किनभने मैले अघि पनि भने, राजनीतिले राज्य सत्तामा पहुँचको कुरा गर्छ या जनताको अनुमोदनद्वारा राज्य सत्ता प्राप्त गर्छ र त्यो राज्य सत्ता प्राप्त गरिसकेपछि भ्रष्टाचार हुने खालको र सुशासन नभएर जनतालाई दुःख हुने खालको सबै व्यवस्थाहरूले उसलाई इलिमिनेट गर्नुपर्छ, समाप्त गर्नुपर्छ। भनेपछि राजनीतिले नै हो भ्रष्टाचारलाई मोलाउने, संरक्षण गर्ने र राजनीतिले नै हो भ्रष्टाचारलाई अन्त गर्ने। त्यसैले हामीले लामो समयदेखि उठाउँदै आएको कुरा के हो भने राजनीतिमा अपराधीकरण र राजनीतिमा भ्रष्टाचार अहिले नेपालको ठुलो समस्या हो। नेपाल जस्ता यस्तै बुर्जुवा लोकतन्त्र भएका मुलुकहरूको ठुलो समस्या हो। तपाईँ हाम्रो छिमेक वरिपरि पनि हेर्नुहोला होइन, राजनीतिमा अपराधीकरण र राजनीतिमा भ्रष्टाचार। अनि त्यो राजनीतिको अर्को पक्ष के छ भने जस्तो भनौँ न, राजनीतिमा चुनाव प्रणाली, अब त्यो चुनाव प्रणालीमा करोडौँ खर्च गरेर चुनाव जित्ने र त्यो पहिलो पटक त ल मानौ घरैबाट ल्यायो होला, हरेक पटक उसँग 10-10 करोड खर्च गर्ने कहाँबाट आउँछ? मानौँ ल एकछिनलाई मानौँ पहिलो पटक घरबाटै ल्यायो, उसको साथीभाइ आमा बुवा श्रीमतीले पैसा दियो, अनि अर्को पटक पनि 10 करोड, अर्को पटक 20 करोड कहाँबाट ल्याउँछ भन्दा त्यो त राजनीतिमा गएपछि अकुत पैसा कमाउने, कालो धन कमाउने भनेपछि त्यो हुन नदिने कुरा र त्यो हुने कुराको डिटर्मिनेसन त राजनीतिले गर्छ नि। भनेपछि तपाईँ राजनीतिले भ्रष्टाचारको मात्रै कुरा होइन, नेपाली जनता या कुनै पनि देशको जनताको जीवन स्तर कता लग्ने भन्ने कुराको निर्धारण नै राजनीतिले गर्छ। तपाईँलाई पूर्ण लोकतान्त्रिक अभ्यासमा गर्न दिने कि नदिने त्यो राजनीतिले गर्छ।
तपाईँ कुनै पनि कार्यालयमा नगई घरबाटै सबै कुराको डेलिभरी पाउने कि नपाउने राजनीतिले गर्छ। तपाईँ कुनै पनि प्रकारको अपारदर्शिता नहुने कुराको तपाईँ निश्चित गर्ने कुरा राजनीतिले गर्छ। तपाईँ कुनै पनि प्रकारको दण्डहीनता नहोस् भन्ने कुरा राजनीतिले गर्छ। राजनीति त भने प्रमुख ठाउँमा हुन्छ नि त हरेक देशमा, र हाम्रो पनि त्यही हो कुरो।
दर्शक महानुभाव, आज हामी नेकपा संयुक्तका नेता उर्वादत्त पन्तसँग पछिल्लो राजनीतिक घटनाक्रमहरूका विषयमा कुराकानी गर्दैछौँ। अब पुराना दलहरू होइन, पुराना दल भनेको एमाले, काङ्ग्रेस, माओवादी यिनी यो दलहरू, त्यसपछि अहिलेका नयाँ दलहरू रासोपादेखि लिएर अब अर्को साङपाङले दर्ता गराएको दल, अनि अहिले जेनजी युवाहरूले पनि विभिन्न दलहरू दर्ता गराएर उहाँहरू पनि राजनीतिमा त्यो प्रकारले दलै दर्ता गराएर आइरहेको स्थिति छ। यसलाई यहाँले कसरी फरक छुट्याउनु भएको छ?
अब हाम्रो नेपालको मानसिकता एउटा के भएको छ भने पुराना दल चाहिँ एकदम पुराना जमिनदार जस्ता साउजीहरू हुन्, नयाँ आउने चाहिँ कहाँबाट यो भाग खोज्न आए भन्ने छ।
हो।
तर मेरो विचार योभन्दा भिन्न छ। म उहिले पनि 2-4 वर्ष अगाडि पनि म राजनीति गर्दा म सार्वजनिक रूपमा भाषण गर्दा के भन्थेँ भने तपाईँ हाम्रो कुरा पत्याउनुहोस्, यो हाम्रो दावा हो, तर हाम्रो कुरा नपत्याइकन तैँले राम्रो गर्दैनस्, तँभन्दा राम्रो गर्छौ भने तपाईँ आफू पनि राजनीति गर्नुहोस् भन्थेँ क्या मैले। यसको अर्थ के हो भने राजनीति भनेकै हामी सामान्य कुरा चुनाव जित्ने, लड्ने, हार्नेसँग जोड्छौँ। राजनीति त त्यो होइन नि त। राजनीति भने त के हो भने देशको संविधान कस्तो बनाउने, जनतालाई लोकतान्त्रिक अधिकार कस्तो दिने या नदिने, कहीँ कहीँ त राजनीतिकै नाममा अधिकार नदिने पनि हुन्छ नि त, भनौँ न। जनतालाई अधिकार दिने, जनतालाई सुशासन दिने, जनताको जीवन स्तरलाई माथि गर्ने, होइन, विदेशीहरूसँगको सम्बन्ध कस्तो हुने, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने, होइन, लगायत भावनाले ग्लोबल्ली ढङ्गले सोच्ने समेत विषय भावनाले यो सबै काम मैले राम्रो गर्छु भन्ने हो कि हरेकले, हरेक दलले। सब पुरानो भनेको दल काङ्ग्रेस होस् या अरू कम्युनिस्ट पार्टीहरू, ती सबै तिनीहरूको दावा के हो भने यो सबै काम हामी राम्रो गर्छौँ भन्ने हो। तर त्यो राम्रो गर्छौँ भन्ने कुराको एउटै मापन के हो त भन्दाखेरि आवधिक निर्वाचन र बालिक मताधिकारबाट हुने कुरा निश्चित हुन्छ, होइन। अब कहिलेकाहीँ आन्दोलनद्वारा, दबावद्वारा, जनसङ्घर्षद्वारा सत्ता कब्जा गरेर पनि लागू गरिन्छ, धेरै देशमा भएको पनि छ। तर अन्ततः त्यो पनि जनअनुमोदित हुनैपर्छ। जस्तो उदाहरणको लागि पुराना कुरा छोडिदिउँ, अस्ति जेनजीकै आन्दोलनबाट सत्ता नै चेन्ज भयो, सरकारै चेन्ज भयो। तर त्यो सरकार स्वयं के भनिरहेछ भने यो हामी अल्पकालीन हो, तपाईँहरू राजनीतिद्वारा आउनुहोस्, कुनै पनि दल आउनुहोस्, छिटो प्रधानमन्त्री हुनुहोस् भन्दैछन् नि त प्रधानमन्त्रीले। भनेपछि जनअनुमोदित हुने कुरा सहित कुनै पनि राजनैतिक दलले मेरो दावा हो, म राज्य सत्ता यसरी चलाउँछु, म वडामा यसरी काम गर्छु, इलाकामा यसरी काम गर्छु, जिल्लामा यसरी काम गर्छु, निर्वाचन क्षेत्रमा र देशैभरि यसरी काम गर्छु भन्ने दावा हो क्या त्यो उसको एक। अब त्यो दावाको पछाडि उसले स्वच्छता कायम गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त गर्ने कुराको सूक्ष्म मूल्याङ्कन त जनताले गर्नु पर्यो। अब त्यो जनताले गर्ने कुरासँग पनि के हुन्छ भने जनताको चेतना स्तर, उनीहरूको समाजमा पुराना सम्बन्धहरूको प्रभाव, जस्तो कहिलेकाहीँ हामीले देखेका छौँ धेरै गाउँमा। मैले हिजो अस्ति एउटा पार्टीको प्रतिनिधि छानेको भिडियो हेरेको थिएँ, एउटा मान्छे भोट हाल्न आइरहेको थियो, अर्कोले चुनाव चिन्हमा टिक लगाइरहेको थियो। त्यस्ता मतदान पनि हुन्छन् हाम्रो नेपालमा, बुथ कब्जा गर्ने, पैसा खर्च गर्ने, यी चाहिँ राजनीतिको त्यो के भन्छ नि नाप्ने यन्त्र होइनन्। तर राजनीतिको नाप्ने यन्त्र के हो भने जनताले निर्धक्कसँग छनौट गर्ने र भाग लिन पाउने र आवधिक रूपमा टेस्टिङ हुने, होइन। एकपटक निर्वाचित हुँदैमा वा एकपटक सत्तामा जाँदैमा सबै त्यो सर्वकालीन हुँदैनन्, आवधिक रूपमा टेस्टिङ हुनुपर्छ भन्ने कुरा हो। त्यसकारण पुराना र नयाँ दलको चर्चा गर्नुको कुनै अर्थ छैन, हो त्यो दावाको अर्थ मात्रै हो। फरक छ त्यसमा, केही केही फरक के छ भने पुराना राजनीतिक दलले देशको स्वतन्त्रताको लागि लडे, होइन, शहादत दिए, सङ्घर्ष गरे, यो गरे, सो गरे, सबै गरे, ठिक छ। तर उनीहरूसँग प्रतिप्रश्न के हो त भन्दाखेरि त्यो सबै काम जे घोषणाका साथ गरेका थिए, पछिल्लो पटक त्यसमा त तुषारापात पनि उनीहरूले नै गरे। काङ्ग्रेसका मान्छेले गरे भ्रष्टाचार अर्कोले गरे त होइन नि, या कम्युनिस्ट पार्टीका मान्छेले गरे भ्रष्टाचार अर्कोले गरे त होइन। तर उनीहरूको पार्टी गठन गर्ने उद्देश्य, सशस्त्र युद्ध गर्ने उद्देश्य, 7 सालको क्रान्ति गर्ने उद्देश्यमा भ्रष्टाचार थियो र अस्ति भर्खरै पनि मानव अझै पनि कोही राजनैतिक दलहरूले, नयाँ नयाँ दलहरूले पनि ताउर माउर गर्दैछन्, उनीहरू पनि विभिन्न भ्रष्टाचारको काण्डमा मुछिँदैछन्, तर उनीहरूको दावा त त्यो होइन। भनेपछि स्वच्छ राजनीतिका साथ जनतालाई परिवर्तनको सन्देश दिने, जनताको गरिबीलाई बुझ्ने, जनताको शोषणलाई बुझ्ने, जनताको पछौटेपनलाई बुझ्ने गरी हामी यसलाई अन्त गर्छौँ भन्यो भने नयाँ पुरानोको कुरा होइन, मुद्दाको कुरा प्रमुख हुन्छ। एउटा पुरानाले आफूलाई पुरानै हो भन्ने पनि हुनु पर्यो नि त। हजुरबुवाहरूले रक्सी खाएर नालीमा घोप्टिरह्यो भने सम्मान हुन्छ, त्यस्तै हो यो अहिलेको पुराना र नयाँको पनि के भने पुरानाले पुरानाको औकातमा पनि रहनु पर्यो होइन। स्वच्छता, पारदर्शिता, जनतालाई एउटा प्रेरणा दिने जीवनशैली, करोड मुनिका गाडीमा नबस्ने, 1.5 लाख मुनिका घर महिनाको घर भाडामा नबस्ने, 5वटा गाडी चाहिने, होटलमा मात्रै जिउनार हुने भएपछि गरिब जनताले के जिउनार गर्ने, यी सबै प्रश्न छन्। त्यस कारण नयाँ पुरानो प्रमुख कुरा होइन, मुद्दा र जनताको छनौट प्रमुख कुरा हुन्छ।
अब जस्तै यो जेनजी आन्दोलनको क्रममा पनि अहिलेको प्रधानमन्त्रीले 5 दिनमा चाहिँ 5 जनाले चाह्यो भने भ्रष्टाचार अन्त्य हुन्छ भनेर जुन भाषा बोल्नु भएको थियो नि, अहिले आफै प्रधानमन्त्री हुँदाखेरि पनि अब उहाँमाथि नै जेनजीहरूले प्रश्न उठाइराखेका छन्। उहाँहरूले त जेनजीहरूले त केसम्म भनेका छन् भने तपाईँको अब सरकारमा काम छैन, फिर्ता हुनुहोस्, राजीनामा दिनुहोस् भनेर जसले बनाएको थियो उनीहरू नै त्यस्तो भनिराखेका छन् भने यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ?
अब प्रधानमन्त्रीजीले त्यो बढी उत्साही भएर पनि भन्नुभयो होला, किनभने कुनै पनि कुरालाई हल गर्नुको लागि त त्यसका सूत्रहरू हुन्छन् र विधिहरू हुन्छन् नि त। अब राजनीतिको सूत्र र विधि भने त देशको संविधान र कानुन हो होइन। देशको संविधान र कानुनमा त्यो व्यवस्था नगरिकन 5 दिनमा न तपाईँ भ्रष्टाचार अन्त गर्न सक्नुहुन्छ या 5 दिनमा तपाईँ जम्मै जनतालाई म महिनाको यति हजार पैसा बाँडिदिन्छु भन्ने निर्णय गर्न सक्नुहुन्छ। त्यसको त विधि हुन्छ नि त होइन। त्यो विधि भनेको के हुन्छ भने संविधानको विधि, कानुनको विधि, कार्यविधिको विधि, राज्य सञ्चालनको विधि। त्यो एउटा। अर्को कुरा के हो भने उहाँको जुन सरकार बनेको छ उसले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि फागुन 21 मा चुनाव सम्पन्न गर्ने कुरामा सबभन्दा बढी फोकस गर्नुपर्छ। अनि यही अवधिमा, छोडे अवधिमा सबै भ्रष्टाचार पनि सक्छु, भ्रष्टाचारीलाई कारवाही पनि गर्छु, अपराधीलाई पनि कारवाही पनि गर्छु भन्यो भने सरकार मेन मुद्दामा कायम रहँदैन। बरु उहाँहरूले त्यो कुरालाई कस्तो हस्तान्तरण गर्नुपर्छ भने उहाँहरूको अवधिमा यस्ता क्रियाकलाप नहोस्, भ्रष्टाचार आजभोलि नहोस्, होइन, अरू व्यथिति नहोस् र आगामी सरकारले यो कुरा गर्न बाध्य होस्। अर्थात् उहाँहरूले जेनजीका मागहरू जे थिए नि, भ्रष्टाचार अन्त गर्ने, अपराधीलाई कारवाही गर्ने, देशद्रोहीहरूलाई कारवाही गर्ने या अकुत सम्पत्ति कमाएकालाई कारवाही गर्ने, कालो धन जफत गर्ने, या धेरै धेरै कुरा हुनसक्छ नि। जनतालाई लोक कल्याणकारी राज्यका सुविधाहरू दिने, सुशासन दिने, अब यो सोसल मिडिया लगायतका कुराहरूलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने, यो सबै कुरा आगामी सरकार गर्न बाध्य होस्। बरु यो चुनावमा जाने मान्छेहरूले यो मुद्दालाई लिएर जाउन सकुन् र त्यसअनुसार जनमोदित होस् भन्ने हो। अर्को अब यो सरकारको मूल्याङ्कनको कुरा त के हो भने हामी सबैले एउटा गम्भीरता के गर्नुपर्छ भने यो एउटा दुर्घटनावश बनिहाल्यो यो सरकार होइन। अब यसैलाई कोट्याएर बस्यो भने निर्वाचन नहुँदा मुलुकमा अस्थिरता पैदा हुन्छ, संवैधानिक रिक्तताहरू पैदा हुन्छ र त्यो रिक्तता र त्यो अस्थिरताको लाभ नेपाली जनताभन्दा पनि बाहिरकाले उठाउँछन्। यो हामी बहुत सजगताका साथ हेर्नुपर्ने हुन्छ, किनभने अस्ति जेनजी आन्दोलनसँगै पनि नेपाली जनताको रुचिभन्दा बाहिरका क्रियाकलाप भयो भन्ने त आइसक्यो नि त। म प्रत्येक घटनाक्रममा जान चाहन्न, तर आम नेपाली जनता, बौद्धिक समुदाय, देशभक्त समुदायले त नेपाली जनताको नचाहेका विषयहरू पनि भयो भन्ने त आइसक्यो नि त। राष्ट्रिय सम्पत्तिको तोडफोडदेखि, व्यक्तिका घर तोडफोडदेखि, निजी सम्पत्ति तोडफोड, इसेन्सियल ठाउँहरूको सेवा प्रभावित गर्ने जुन भयो भनेपछि अब हामी यो सरकारका बारेमा अल्झिने भन्दा पनि यो सरकारलाई चुनाव छिटो गराऊ भन्ने कुरा। त्यसकारण अब राजनैतिक दलहरूको पनि हामीले देखिरहेछौँ, राजनैतिक दलहरू दुईटा नाउमा खुट्टा राखेर हिँडिरहेछन्। चुनाव टार्न पायो भने आफ्नो केही तयारी गरौँला भन्ने पनि छन्, चुनाव भयो भने भाग लिउँला नि भन्ने छ। त्यसो भने त मुलुकले माने जनताले न्याय पाउँदैन। हेर्नुहोस्, फागुन 21 मा चुनाव हुनुपर्छ, त्यो चुनावको लागि बरु राजनैतिक दलहरूले आफ्नो राम्रो तयारी गरेर जानुपर्छ। अब सुशीला कार्कीजीले उत्साहित भएको कुरालाई धेरै मुद्दा बनाउन आवश्यक छैन।
अर्को एउटा कुरा, अब चुनाव हुने हो भने पनि यही संरचनाको चुनाव, अहिलेकै संसदीय परम्पराको चुनाव हामी मान्दैनौँ भनेर जेनजीहरूले त्यो भनिराखेको छन्।
हजुर
अर्को उनीहरूले के भन्दैछन् भने अहिलेकै नेताहरूले एउटा पनि सिट जित्ने खालको स्थिति भयो भने हामी चुनाव गराउन दिँदैनौँ भन्ने खालको, अर्को आन्दोलन गर्छौँ, आउनै दिँदैनौँ भन्ने खालको छ कि उनीहरूको एउटा दाबी।
ठिक छ। अब त्यो त यस्तो छ, हेर्नुहोस्, अब यो अलिकति अतिवादी खालको कुरा पनि हो जस्तो मलाई लाग्छ। कुरा के हो भने वस्तुलाई सच्याउने विधि के त? या त अनि सत्ता हातमा लिनु पर्यो बल प्रयोग गरेर, तर त्यसको अर्थ पनि भोलि जनतालाई संविधान र कानुन अनुसार नै डेलिभरी दिनुपर्छ। या त के हो भने आगामी संविधान बनाउने कुरा, जस्तो उहाँहरूको म एउटा कुरा चाहिँ सुनिरहेको छैन के, त्यो भने के छ भने निर्वाचन प्रणालीलाई पारदर्शी र कम खर्चिलो बनाऊ, होइन, निर्वाचनमा भाग लिने कुरालाई मान्छेलाई सहज गराइदिउँ लगायतको कुरा त ठिक हो। तर निर्वाचनको र निर्वाचित संविधान कसले बनाउने त, कानुन कसले बनाउने त अब, होइन? भोलि जेनजीले बनाऊ भने जेनजी भनेको त्यो त एउटा उमेर समूहको कुरा हो, त्यसको सङ्गठित नेतृत्व को हो या सङ्गठित कुरा के हो भने त त्यो त हुँदैन। त्यसकारण के हो भने देशको संविधानमा परिवर्तन गर्ने कुरा, कानुनमा परिवर्तन गर्ने कुरा र उहाँहरूले जे जे कुरा चाहनुभएको छ त्यो त जननिर्वाचित शक्तिले नै गर्छ हो। बरु उहाँहरूले के भन्न सक्नुहुन्छ भने अहिले नै पनि सरकारले कस्ता कस्ता मान्छेले चुनावमा भाग लिन पाउने नपाउने कानुनतया त्यो व्यवस्था, जस्तै निर्वाचन आयोगले हिजो अस्ति एउटा बहस पनि चलायो नि, फौजदारी अभियोग लागेर प्रमाणित भए मान्छे पनि चुनिएर आयो भनेको छ नि, अनि लुकेर गएर संसदमा हाजिर लगाउँथे, त्यस्तो नहोस् बरु हुनु पर्यो होइन। तर सँगसँगै उहाँहरूले अब जेनजी समूहको एउटा देशभरिमा यत्रो राप र ताप छ, उहाँहरूले एउटा क्याम्पेनिङ गरे भइगयो नि त, भ्रष्टाचारीहरूलाई नचुनौँ, जनविरोधीलाई नचुनौँ, सङ्घीयता विरोधीलाई नचुनौँ, होइन भन्यो भने त्यसको त्यो प्रभावले पो नयाँ शक्ति आउँछ त। तर अब चुनाव पनि हुन दिन्न भन्ने, नयाँ परिवर्तन स्थापित पनि हुन नदिने भयो त्यो त राम्रो गर्दैन। उहाँहरूले उठाएको मुद्दा एकदमै सही छ, ठिक छ, तर चुनाव बाहेक अर्को ढङ्गले जान खोज्यो भने त अरू राजनैतिक दलहरू पनि जो जेनजीसँग मेल खाँदैन उनीहरू पनि सङ्गठित भएर आयो भने मुलुकमा के हुन्छ, फेरि भिडन्त हुन्छ। भिडन्त भयो भने के हुन्छ, निर्वाचन टालिन्छ। निर्वाचन टाल्यो भने अस्थिरता, अस्थिरता भने फेरि घुमाइफिराइ उही बाह्य हस्तक्षेप, विभिन्न खालको बाह्य हस्तक्षेप, विदेशीहरूका रुचि चासो, यहाँ लगानीकर्ताहरूका रुचि चासो यो हुन्छ। त्यस्तो त त्यो राम्रो हुँदैन। त्यसकारण मुलुकमा जति छिटो राजनैतिक अस्थिरता समाप्त हुन्छ त्यति छिटो मुलुकले एउटा नयाँ निकास पाउँछ र जेनजीको भावनाको पनि सम्मान हुन्छ, नेपाली जनताको भावनाको पनि सम्मान हुन्छ भन्ने बुझ्न जरुरी छ।
हामी नेकपा संयुक्तका नेता उर्व दत्त पन्तसँग कुराकानी गर्दैछौँ। अब तपाईँ नेकपा संयुक्तमा यति बेला हुनुहुन्छ होइन, यसको भविष्य कस्तो देख्नु भएको छ?
अब राजनैतिक पार्टीहरूको भविष्य भनेको नेताले वा तपाईँले मैले निर्धारण गरेर हुँदैन, होइन, त्यसको पर्फर्मेन्सले तय गर्ने कुरा हुन्छ। उसले देश र जनताको पक्षमा राम्रो काम गर्यो भने भविष्य हुन्छ। त्यसमा पनि कम्युनिस्ट पार्टी भनेकै निश्चित रूपमा सर्वहारा शोषित पीडित श्रमिक जनताहरूको प्रतिनिधित्व गर्ने एउटा देशभक्त र एउटा स्वाभिमान मान्छेहरूको पार्टी भए हुनाले निश्चय नै यसले आफ्नो गरिमालाई जोगाउँदै काम गर्यो भने यसको भविष्य छ।
हजुर,
र अर्को पक्ष के छ भन्दाखेरि अरू कम्युनिस्ट पार्टीहरू जो योभन्दा सिनियर पार्टीहरू छु भन्छ, यो आजको पुनर्गठनभन्दा सिनियर, नत्र चन्द्रदेवजीको पार्टी त यी सबैभन्दा सिनियर पार्टी छ, त्यसरी छ।
त्यसरी त छ।
तर हामीले नयाँ नयाँ पुनर्गठन गरेको अध्यायदेखि भनेर भन्न खोज्नुभयो होला तपाईँ, यो सिनियर पार्टीहरूको तुलनामा यसले उठाएका मुद्दा जस्तो नेताहरूको स्वच्छता, नेताहरूको एउटा भिजन, समाजवादप्रतिको एउटा दृष्टिकोण, नेपाली जनताप्रतिको एउटा दृष्टिकोण, बेदाग छवि, भ्रष्टाचार नगरेको लगायतका यी सबै कुराहरू छ भने जनताले निश्चय नै यसको मूल्याङ्कन गर्छ र पार्टी स्वयं कसरी अगाडि बढ्छ भन्ने कुरा नै आफ्नो भविष्य तय गर्ने हो हरेकले।
जस्तै धेरै दलहरूले अहिले नयाँ खुलेका दलहरूले पनि होइन, रासोपा लगायतका केही दलहरूले त हामी देशको पहिलो पार्टी बन्छौँ भनेर नै भनिराखेका छन्। अब एमाले हामी बन्छौँ भनेर भनिराखेका छन्। अरूहरूले अहिले अब खगेन्द्र सुनारले पनि अर्को कुन पार्टी खोल्नु भएको छ होइन, हाम्रो पार्टी नेपाल भनेर। अब नेकपा संयुक्तले त्यस्तो दाबी गर्न सक्छ कि सक्दैन, हामी पहिलो पार्टी बन्छौँ, सरकार चलाउँछौँ, सकेसम्म बहुमत 2/3 नै ल्याउँछौँ भनेर त्यो योजना भिजन तपाईँहरूसँग छ कि छैन?
अब यस्तो छ हेर्नुहोस्, नेपालको अहिलेको निर्वाचन प्रणाली र संविधानले कुनै पनि पार्टीले 2/3 ल्याउन सक्दैन। मेजोरिटी ल्याउने नै कुरा पनि हम्मे हम्मेको कुरा हो हाम्रो निर्वाचन प्रणाली संवैधानिक व्यवस्था अनुसार। तर संसदमा प्रतिनिधित्व गर्ने, सरकार बनाउने ठाउँमा जाने वा प्रतिपक्षमा जाने तहसम्म राजनैतिक दलहरूको औकात हुन्छ हरेकको, यो चाहिँ बुझे हुन्छ एउटा। अर्को कुरा के हो भने कुनै पनि पार्टीले हामी बहुमत ल्याउँछौँ भनेर जो कुरा गरिरहेछ त्यसको लागि हामीले कुनै आलोचना खण्डन गर्नुपर्ने कुरो जरुरी छैन। जरुरी के छ भने तपाईँको लोकप्रिय सञ्चार माध्यमले वा हामी राजनैतिक कर्मीहरूले जनतालाई बुझाउनु पर्ने कुरा के छ भने हावादारी ढङ्गले प्रचारित गरिएका कुराहरूको आधारमा नेपाल राष्ट्रको स्वाभिमान र नेपाली जनताको समृद्धिलाई सुनिश्चित गर्छ कि एउटा सिस्टमेटिक, एउटा वैज्ञानिक, एउटा जनताप्रति आधारभूत भएर जनतामा विश्वास गरेर अगाडि बढ्ने ढङ्गले देशको स्वाभिमान र देशको समृद्धि सुनिश्चित हुन्छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसमा अब जुन जुन पार्टीका तपाईँले चर्चा गर्नुभयो ती पार्टीहरू आंशिक रूपमा टेस्टेड भइसकेका छन्। उनीहरूका क्रियाकलाप, संवैधानिक हरकत, कानुनी हरकत, सामाजिक हरकत, आर्थिक अपचलन र विचलनका कुरा या अरू अरू धेरै कुराहरू छन्। अर्थात् पूर्ण एउटा सत्ता र शक्ति प्राप्त नगर्दै त त्यस्तो गर्ने शक्तिहरूले पूर्ण सत्ता र शक्ति प्राप्त गर्यो भने मुलुकमा के व्यथिति होला भन्ने कुरा बुझ्न जरुरी छ एउटा। अर्को कुरा के भने राजनैतिक दलहरू वर्गका प्रतिनिधि पनि हुन्, होइन? अब कुन वर्गले उहाँहरूलाई त्यो ठाउँमा पुर्याउन खोजेको छ त हामीलाई त विश्वास लाग्दैन, किनभने नेपाली जनताको अहिले पनि ठुलो हिस्सा गरिबीको रेखा मुनि छ। नेपाली जनताको अहिले पनि ठुलो हिस्सा गरिबी, अभाव, अशिक्षा, होइन, बेरोजगारी, अझ झन्झन यो बढ्दो बेरोजगारी यो अवस्थामा रहेको छ। देशका उद्योग धन्दा, कल कारखाना आदि इत्यादि नभएर हामीले बाह्य रोजगारीमा निर्भर हुनु परेको छ भनेपछि कुन चाहिँ वर्गले उहाँहरूलाई बहुमत दिँदैछ मलाई विश्वास छैन। तर कुरा के हो भने हामीले चाहिँ अब एजेन्डा अगाडि सारेका छौँ, होइन, जनतामा आधारित भएर राजनीतिलाई केन्द्रबिन्दुमा राख्ने कुरा चाहिँ गरिरहेका छौँ। त्यो कुराको आधारमा भन्ने हो भने हाम्रो पार्टीले निर्वाचनमा राम्रो पर्फर्मेन्स गर्छ। 2/3 मैले मात्र होइन, कसैले गफ्न लगाए हुन्छ, होइन।
बहुमत पनि गफ्न लगाए हुन्छ।
त्यसमा पनि यस्तो राजनैतिक तरलताको बेलामा, एउटा जनताको चेतनाको यो स्तरको बेलामा, जनताको सञ्चार र प्रविधिको यो विकासको बेलामा हो, त्यो मात्रै हो कि कता कुन काहीँ देशमा सुनेको थिएँ जुन चिन्हमा भोट हाले पनि फलानै पार्टीले भोट पाउने भन्ने खालको चुनाव भयो भने एउटा होला, होइन, नत्र हाम्रो देशमा त्यस्तो खालको अवस्था रहँदैन। नेपाली जनताको चेतना, नेपाली वर्गको चेतना धेरै विकसित भएको छ भन्ने मलाई लाग्छ।
जस्तै पार्टीमा पनि अलिकति अरू क्षेत्रदेखि प्रभाव पार्न सक्ने मान्छे होइन, रासोपामै पनि रवि लामिछाने आउँदाखेरि अर्को क्षेत्रले, मिडिया क्षेत्रले उहाँलाई चाहिँ एउटा राजनीतिमै आए पनि अथवा जुनसुकै क्षेत्रमा गए पनि सफल बनाइदिने खालको व्यक्तित्व निर्माण गर्नुभएको थियो, त्यस्ता अलिकति प्रभाव भएका मान्छेहरू तपाईँहरूको पार्टीमा पनि छैनन्। आमसभा नै गर्दाखेरि पनि कम मान्छे उपस्थित हुन्छन्। यसरी गर्दाखेरि त गाह्रो त चुनावमा प्रत्यक्ष सिट जित्ने।
होइन, तपाईँले भन्नुभएको कुरा यो प्रश्नभन्दा पनि यो एउटा ठुलो सुझाव हो। निश्चय नै नयाँ काम र राम्रो काम गर्दा जटिलताहरू हुन्छन्, किनभने समाजकै रूपान्तरणलाई पनि मान्छेले, इतिहासविदले प्रसव वेदना भन्थे नि त, बच्चा पाउने बेलाको जस्तै वेदना हुन्छ समाजको रूपान्तरण। त्यसै गरी समाजको आर्थिक रूपान्तरण पनि त्यस्तै हुन्छ र नयाँ कुरालाई ग्रहण गर्ने कुरा पनि त्यस्तै हुन्छ। त्यो प्रसव वेदना हाम्रा घरका ठुला सयाना मान्छेहरू अझै पनि कतिपय कुरा मान्नै तयार हुँदैन, पत्याउँदैनन् भने जस्तै समाजमा पनि नयाँ राजनीतिक कुराहरूलाई, प्रक्षेपणहरूलाई स्थापित गर्न समय लाग्छ, तर त्यो स्थापित भइसकेपछि त्यो जनताको प्रोपर्टी हुन्छ, किनभने त्यसले त जनतालाई मुक्ति दिएको हुन्छ, त्यसले जनतालाई एउटा विचार दिएको हुन्छ, त्यसले जनतालाई सशक्तिकरण गरेको हुन्छ, त्यसले जनतालाई चाहिँ आफ्नो खुट्टामा उभिने एउटा स्वाभिमान दिएको हुन्छ। भनेपछि त्यो कष्टसाध्य चाहिँ हुन्छ, तर त्यसको लागि मेहनत गर्नुपर्छ। अब अर्को अहिले दुनियाँमा एउटा ट्रेन्ड के चलेको छ भने जतिसुकै हावादारी कुरा गरे पनि तल न माथिको कुनै त्यसको प्रमाण छैन, तर कराएको कराए छ, मिडिया मार्फत दिएको दिएछ, त्यसलाई चाहिँ जान्ने बनाउने के। त परिकल्पना गर्नुहोस्, अवैज्ञानिक कुरा, तथ्यहीन कुरा गर्ने मान्छे जान्ने हुन्छ? त्यो तपाईँ हामी नेपाली जनताको लिडर बन्न सक्छ, चाहे मै हुँ चाहे तपाईँ। अवैज्ञानिक कुरा गर्नुहुन्छ अनि तपाईँलाई हामीले कसरी लिडर मान्ने, मलाई तपाईँले कसरी लिडर मान्ने हो? त्यो रोगको पनि अब अलिकति नेपाली जनताले उपचार गर्नु परेको छ। एकदमै पछ्यौटे कुरा गर्ने, एकदमै बकम्पुस कुरा गर्ने, आधारभूत जनताको कुरा नगर्ने, तर हाइहुई गरेको भरमा अर्थात् प्रचारमा, मिडियामा यो सस्तो लोकप्रियतामा को आधारमा गऱ्यो भने त्यो सस्तो लोकप्रियताले सस्तो बेसाले पखाला लगाउँछ भने जस्तै ती मान्छेहरू प्रकारान्तरले मुलुक र जनतालाई पखाला लगाउँछन्। हेर्नुहोस्, त्यो प्रकट हुन्छ कुनै कोणमा गएर, किनभने उनीहरू जनताप्रति देशप्रति लोयल हुँदैनन्, त्यो बुझेकै हुँदैन। जनता र देशप्रति हामीले उत्तरदायी हुने हो भन्ने उनीहरूको जिनमै हुँदैन त्यो कुरा। उनीहरू त ठुल्ठुला गफ गरेको भरमा तत्काल केही पड्काइहाल्ने। जस्तो हाम्रो पश्चिमतिर एउटा उखान छ, पल्लामा भात पकाउने, काठको भाँडोमा भात पकाए, एक छाकलाई भात त पाक्छ, त्यसपछि त्यो भाँडो पनि जल्छ, भात पनि जल्छ, अर्को पटक भात पकाउन मिल्दैन। हो, यो प्रवृत्ति पनि अहिले अलिकति यो सामाजिक मनोविज्ञानमा सरिरहेछ। यसको लागि त अब हामीले, अब मैले अरूलाई त गरिदेऊ किन भनौँ, हामीले प्रयास गर्नुपर्छ। राजनीतिक पार्टीले, त्यो देशभक्त मिडियाहरूले गर्नु पर्यो। समाज वैज्ञानिक रूपमा अगाडि बढोस् भन्ने खालको चेतना भएका मान्छेले यो गर्नु पर्यो। किनभने दुनियाँ कहाँको कहाँ पुगिसक्यो, हामी चाहिँ कति पछौटे कुरा गरिरहेछौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। निश्चय नै हामीसँग चुनौती त छ, तर हामी त्यति धेरै लरोतरो ढङ्गले पछाडि पर्नेवाला छैनौँ। चुनावमा हामी पर्फर्मेन्स दिन्छौँ, राम्रो पर्फर्मेन्स दिन्छौँ र यो जुन अलिकति समाजमा जुन अन्यलता छ नि, त्यो पनि केही समयपछि फाटेर जान्छ भन्ने हामीले विश्वास गरेका छौँ।
तपाईँलाई अन्तिमतिर म एउटा कुरा सोध्छु होइन, सोध्न मन लाग्यो।
धन्यवाद।
एमाले, काङ्ग्रेस, माओवादी र रासोपालाई तपाईँले एक एक शब्दमा टिप्पणी गर्नु पर्दाखेरि अथवा एक एक वाक्यमा टिप्पणी गर्नु पर्दाखेरि उनीहरूको अहिलेको स्थितिलाई टिप्पणी गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
हजुर, अब एमालेको कारणले मुलुकमा यो जेनजीदेखि यो घटनासम्म आइपुग्यो। कम्युनिस्ट आन्दोलनको फुट विभाजनमा पनि एमालेको अहिलेको नेतृत्वकै कारणले हो भन्ने बुझ्नु पर्यो, जसले गर्दा मुलुकमा जनतालाई जुन एउटा विश्वास र परिवर्तनको आकाङ्क्षा थियो त्यसमा तुषारापात गरेको छ। त्यसकारण एमालेलाई हामीले त्यसरी बुझ्नुपर्छ।
अब काङ्ग्रेस,
अब नेपाली काङ्ग्रेसको बारेमा के हो भन्यो भने नेपाली काङ्ग्रेसको अवस्था के रह्यो भने उहाँहरूले का पुराना धेरै नेताहरूको तपाईँ प्रोफाइल पल्टाउनु भयो भने दर्जनौँ मान्छे भ्रष्टाचार गरेर जेल पर्नुभयो। उहाँहरूले संविधानको बारेमा या लोकतान्त्रिक गणतन्त्रको बारेमा अरूका बलले मात्रै स्वीकार गर्नुभयो संविधान बनाउँदाखेरि पनि, र त्यस यता पनि उहाँहरूको हालत कस्तो रह्यो भने पहिलो पार्टी भए पनि उहाँहरू कहिले केपीजीको कहिले प्रचण्डजीको ललिपपमा झुन्डिँदै झुन्डिँदै लास्टमा अस्ति जेनजीको शिकार हुनुभयो। भनेपछि देशमा एउटा अडिग भएर नेतृत्व दिने क्षमता गुमाइसकेको पार्टी हो काङ्ग्रेस।
काङ्ग्रेस। अब हामीले माओवादी भनेको थियो, नेपाली कम्युनिस्ट पार्टी,
नेपाली कम्युनिस्ट पार्टी। नेपाली कम्युनिस्ट पार्टीहरूलाई हामीले अहिले के विश्लेषण गरेका छौँ भने प्रचण्डजी, माधवजी लगायत त्यहाँ जो जो मान्छे जोडिनु भएको छ, भीमरावलजी, अरू धेरै, त्यो पार्टी होइन, त्यो सबैको मोर्चा छ त्यहाँ।
भीमरावलजी पनि भन्नु,
त्यो मोर्चाले अहिलेको तत्काल नेपाली जनताको प्रहारबाट बच्ने, नेपाली कानुनबाट बच्ने र आगामी चुनावमा केही चुनाव सिटहरू जितिन्छ कि भन्ने उद्देश्यको मात्रै मोर्चा हो। त्यसले नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलनको त्यो इमान्दार नेतृत्व गर्न सक्दैन। अब तपाईँ रासपा लगायतको भन्नुभयो, म रासपा मात्रै होइन, नयाँ सङ्गठित भएका कुनै पनि राजनैतिक पार्टीहरूलाई के भन्छु भने उहाँहरूको दार्शनिक दृष्टिकोण के हो नेपाली जनतालाई बताइदिउन् न, उहाँहरूको सैद्धान्तिक दृष्टिकोण के हो बताइदिउन् न, देशको अर्थतन्त्रको बारेमा उहाँहरूको दृष्टिकोण के हो बताइदिनु पर्यो, लोकतान्त्रिक गणतन्त्र बारेमा के हो बताइदिनु पर्यो, सङ्घीयताको बारेमा के हो बताइदिनु पर्यो।
रासपा।
उहाँहरू यी सबै कुरामा विवादित कुरा गर्नुहुन्छ। न उहाँहरूसँग सिद्धान्त छ, न विचार छ, न अर्थतन्त्रको बारेमा के हो थाहा छ या भन्नुहुन्छ, न उहाँहरूले लोकतान्त्रिक गणतन्त्रप्रति इमान्दार हुनुहुन्छ, न जनाधिकारप्रति इमान्दार हुनुहुन्छ। र हामीले त सुन्यौँ उहाँहरूकै नेताहरूले भन्नुभयो विदेशीहरूसँग होटलमा बसेर नेपाललाई यसो उसो गरिदिए हुन्छ भन्ने पनि सम्झौता गर्नुपर्छ भनेर उहाँहरूकै नेताहरूले भने त। भनेपछि त्यस्तो पार्टीले नेपाल राष्ट्र र नेपाली जनतालाई को नेतृत्व गर्न सक्ने त्यो लज्जास्पद कुरा हो क्या त्यो। त्यस्तै अरू पार्टीहरू पनि अब खुल्दै जाला होइन, जेनजीको रापतापले परिवर्तन हुने, तर जेनजीका मुद्दालाई समेत कुल्चिँदै अगाडि बढ्ने प्रयत्न भएका पार्टी पनि छन्। विदेशी लगानीहरूमा यहाँ गतिविधि गर्न खोज्ने पार्टीहरू पनि छन् भन्ने कुरा आइरहेछ। त्यो त अब पत्र पत्र खुल्दै जालान्, त्यस्तो स्थिति छ।
अन्तिममा नेकपा संयुक्तको सन्देश श्रोता र दर्शकमा के छ?
अब नेकपा संयुक्तले हामीले धेरै कुरा होइन, अहिले दुई तिनवटा कुरालाई उठाएका छौँ। एउटा राष्ट्रको स्वाभिमानको रक्षा गर्ने कुरा, एउटा राजनीतिमा भ्रष्टाचार, अर्थात् भ्रष्टाचार गर्ने मान्छे कुनै पनि राजनैतिक दलमा हुनु हुँदैन भन्ने कुरा, र तेस्रो कुरा सुशासन स्थापना गर्ने कुरा। राष्ट्रको स्वाभिमान प्रमुख कुरा हो, हेर्नुहोस् होइन, भ्रष्टाचार ठुलो एउटा राष्ट्रको लागि कलङ्क हो र सुशासन जनताले माग गरेको कुरा हो। यो तिनवटा कुराकै आधारमा हामी अगाडि बढ्न चाहन्छौँ। र त्यसो गरिरहँदाखेरि अहिले नेपालमा जस्तो तपाईँ मार्फत म अनुरोध गरौँ, भ्रष्टाचार यति धेरै विकराल रूपमा भएको छ कि लक्षित समुदायमा सेवा प्रदान गर्ने निकायहरूमा झन्डै झन्डै गएकै त 100% पनि भ्रष्टाचार छ। त त्यो त जनताको पैसा हो, त्यो तपाईँ हामीको पैसा हो, गरिबको पैसा हो, एउटा दलितको पैसा हो, एउटा महिलाको पैसा हो, एउटा पिछडिएको क्षेत्रको पैसा हो भनेपछि त्यस्तो भ्रष्टाचार अन्त गर्ने कुरा यो नै यतिखेर हाम्रो प्रमुख मुद्दा हो। अब यो नेपाली जनताले कतिको बुझ्छ, तपाईँहरूको सञ्चार माध्यमले ती मुद्दाहरूलाई कतिको पक्रिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
तपाईँको यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद। तपाईँ मार्फत सबै श्रोता र दर्शकहरूलाई धन्यवाद। नमस्कार।
आज हामीले नेकपा संयुक्तका नेता उर्वदत्त पन्तसँग कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै कार्यक्रमबाट म सीपी लोहिया पनि बिदा हुन्छु। नमस्कार।